ललितपुर महानगरपालिका वडा नंबर ५ स्थित यो लगनखेलमा आएको छु। नमुना मछिन्द्र माध्यमिक विद्यालयको प्राङ्गण रहेको छ र नमस्ते नेपाल लन्डनको तर्फबाट चाहिँ चन्द्रकुमार केसी, श्रीमती पुनम केसी, सुश्री चाँदनी केसी र रोशनी केसीले यतिखेर दृष्टिविहीन विद्यार्थीलाई स्वेटर अर्पण गर्ने कार्यक्रम यानि न्यानो लुगा अर्पण गर्ने कार्यक्रम हुन लागेको छ र हुने क्रममा रहेको छ र उहाँहरू हो दृष्टिविहीन भाइ बहिनीहरू। यी दृष्टिविहीन भाइ बहिनीहरूलाई बेलायतमा बस्नुभएको चन्द्रकुमार केसीले चाहिँ यतिखेर चाहिँ न्यानो स्वेटर, यो जाडोमा न्यानो स्वेटर चाहिँ वितरण गर्ने कार्यक्रम रहेको छ।
धन्यवाद। त्यसैपछि अब मिसलाई म फेरि दुःख दिन्छु, साम्राज्य लामिछानेलाई ल्याइदिनु होला। साम्राज्य लामिछाने सबभन्दा सानो भाइ, 6 वर्षको भाइ साम्राज्य लामिछाने
यतिखेर दृष्टिविहीन ब्लाइन्ड विद्यार्थीलाई स्वेटर अर्पण गर्ने कार्यक्रम रहेको छ।
है। Thank you. ल
Thank you भन्नुहोस्।
Welcome. अब यहाँ मैले पाएको सूचना अनुसार परिवारमा यस्तै हुन्छ, दुईजना जुम्ल्या छोरा, दुवैजना दृष्टिविहीन, उहाँहरू हुनुहुन्छ मोहित र निहित लामा।
मेरो मित्रले ज्याकेट मात्रै ल्याएर आयो।
मोहित र निहित लामा।
आयो मेरो भाइहरू आयो।
ल लिऊ अनि thank you भन। समाउ समाउ समाउ, thank you भन।
Thank you. Thank you है। ल ल बिस्तारो राखेर आउनुहोस्।
लेफ्ट साइडमा को छ?
त्यसपछि किरण मगर भाइलाई लिएर आइदिन म फेरि महिषलाई अनुरोध गर्दछु।
किरण मगर सानो भाइ
Thank you भन किरण।
मलाई थाहा छैन त्यस्ता कुराहरू।
अब प्रज्वल उप्रेतीलाई ल्याइदिन म मिसलाई अनुरोध गर्दछु। यो भाइ त बिचरा बिहानै अघि सबभन्दा पहिला आएको भाइ त यही हो भाइ। Thank you बाबु। ल
Thank you.
त्यसपछि अनुष्कर बस्नेत, यो चाहिँ यहाँ आज उपस्थित भएका मानिसहरू मात्रै हुन्। त्यसपछि प्रशान्त कार्की मेरो भाइ रहेछन्।
मैले भने नि ठ्याक्कै मिल्यो। त्यसको पछि तेरो पाला आउँछ। हो, तेरो पाला। बाजिरहेको छु।
Thank you भने खै त बाबु।
Thank you भन्नुपर्छ नि।
Thank you भन्नु पर्छ नि त।
त्यसपछि निमेश महतो,
मैले
त्यसपछि दिपेश थापा भाइ,
बस बस बस। जेनिस उठ।
Welcome. त्यसपछि जेनिस मगर। अब आज यो प्रतिनिधि पात्रको रूपमा उपस्थित भएका भाइ बहिनीहरूलाई हामीले वितरण गर्यौँ र बाँकी स्वेटरहरू हामी मिसको जिम्मामा दिन्छौँ र मिसले चाहिँ अब स्कुल खुलेपछि
जेनिस बस।
राम्ररी प्याक गरेर राख्नु।
अनि उहाँले दिनुहुन्छ। र उहाँलाई अनुरोध छ, केही गरी साइज मिलेन, ठुलो भयो सानो भयो भने मेरो नम्बर हजुरसँग छँदैछ, मलाई सम्पर्क गर्नुहोला, म हजुरलाई दिन्छु। र अब हामी करिब करिब कार्यक्रमको अन्तिममा छौँ। म अब यस दृष्टिविहीन विद्यार्थीहरूलाई स्वेटर अर्पण कार्यक्रम गर्ने अर्पणकर्ता मुख्य श्री चन्द्र केसीजीलाई यो गरेकोमा कस्तो लाग्यो, के लाग्यो र आफ्नो विचार र भविष्यमा पनि यस्तो कार्य गर्न चाहिँ हामीलाई प्रेरणा दिइरहनुहोस् भनेर म यो माइक्रोफोन उहाँलाई दिन्छु।
माइक्रोफोन ताली बजाउँदैन त।
यति भन्दै म चाहिँ अब उद्घोषकको हिसाबले म बिदा लिन्छु। धन्यवाद।
हस् सर, हस्।
सर्वप्रथम मेरो सबैलाई नमस्कार छ र मेरो एउटा सानो एउटा अनि मेरा दाजुभाइ दिदीबहिनी र अरू गण्यमान्य व्यक्ति मेरो एउटा सानो कलमा मलाई रेस्पेक्ट गरेर आइदिनु भएकोमा मलाई हृदयदेखि धेरै खुसी लागेको छ। मैले यस्तो कार्यक्रम गर्नुमा सबसे ठुलो हात अब नेपालीमा भन्छ पुल भने जस्तै हो है, यसमा सबसे ठुलो हात केदार कार्कीजीको हुनुहुन्छ र अरू सबैले मलाई हेल्प गरेका छन् होइन। हाम्रो अध्यक्षज्यू, हाम्रो सानलाल दाई, रामेश्वर दाई, अब अलि नाम छुट्यो भने नरिसाउनु होला, सबै परिवारले मलाई यति हेल्प गरी होइन यस्तो समाजमा सेवा गर्न दिनुभएकोमा म धेरै धेरै खुसी लागेको छ र यस्तो सेवा फेरि पनि गर्न पाऊँ होइन। र अरू त के भन्नु है, अब मेरा परिवारहरू पुनम छोरीहरू पनि आएको छ, बिचरा उनीहरूले पनि केही गरौँ भन्ने सोच दिएको हुनाले नि गरे हो, सिर्फ मेरो आफ्नो भित्रीले गरेको मात्रै त होइन, उहाँहरूले पनि सपोर्ट गरेको हुनाले मैले यो कार्यक्रम गरेको हो है। तपाईँहरूलाई अब के कस्तो लाग्यो होइन, अब होला, अब भविष्यमा योभन्दा ठुलो पनि होला। हुन त हामीले धेरै गरेको छौँ, जुन अर्थक्वेकको बेलामा गरेका छौँ, बाढी पहिरोमा गरेका छौँ, हामीले आफूले सक्दो सबै कुरा गरेका छौँ होइन। त्यसले गर्दाखेरि तपाईँहरू आइदिनु भयो पत्रकारज्यूहरू होइन, यतिसम्म पनि एक सानो कलमा यतिसम्म आइदिनु पनि धेरै ठुलो कुरा हो। यसमा मेरो मित्र सुप्रभात भण्डारी र म त सँगै पढायो, तर उहाँले खोइ सँगै पढायो भन्न चाहिँ रुचाउनु भएन, मलाई थाहा छैन के कारणले हो है। उहाँले त्यो चाहिँ भन्नु भएन, सबै कुरा खुल्नुभयो तर त्यो चाहिँ भन्नु भएन है। तर त्यो कुरा मलाई याद भएको कुरा गरेँ है। अब योभन्दा बढी त म के भन्नु, जति लामो कुरा गरे पनि कुरा त्यही हो, हुने त सानै कुरा हो है। तपाईँहरूले मलाई यति सेवा गर्नुभएकोमा मलाई धेरै धेरै खुसी लागेको छ। र मेरो श्रीमती पुनम केसी, मेरो छोरी, अर्को एउटा छोरी अलिकति ठिक नभएको आउन नसकेको हो है। अब म मेरो हिसाबमा यसलाई यतिमै समाप्त गरौँ होला।
रहनुभएका आदरणीय केदार कार्की दाई र सबभन्दा पहिले त म वार्म welcome र नमस्कार भन्न चाहन्छु।
ललितपुर महानगरपालिका वडा नम्बर 5 का लोकप्रिय जनप्रिय वडा अध्यक्ष विकासमान श्रेष्ठजी हुनुहुन्छ।
मेरो आदरणीय दाजु ललितपुर महानगरपालिका वडा नम्बर 5 बस्ने मनका धनी दाजुका परिवार चन्द्रकुमार केसीज्यू, भाउजू पुनम केसीज्यू र चाँदनी केसी र रोशनी केसीज्यू लगायत उहाँका सपरिवारलाई म यो पुण्य काममा हामीलाई बोलाएर जुन केही बोल्न लगाइदिनु भयो त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब भन्नै पर्दाखेरि चन्द्रकुमार केसीज्यू जो उहाँ युकेमा बस्नुहुन्छ, उहाँले नेपालमा परि आउँदाखेरि जहिले पनि आपद विपदमा साथ दिनुभएको छ। अहिले भर्खरै पूर्ववक्ता आदरणीय अभिभावक सङ्घ अध्यक्ष हाम्रो सुब्रत भण्डारीज्यूले उहाँको बारेमा भनेर गइसक्नु भएको छ। मनको धनी एकदम धन भएर हुँदैन, मन पनि हुनुपर्छ र समाजसेवा गर्नुपर्छ र सबैको सहयोग हुनुपर्छ भनेर उहाँले जुन आज यो कार्यक्रम गर्नुभयो यसको लागि म उहाँ लगायत सपरिवारलाई ललितपुर महानगरपालिका वडा नम्बर 5 को सम्पूर्ण आदरणीयको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र यस्तो कार्य गरिरहनुहोस् र यस्तो कार्यले अरूलाई पनि प्रोत्साहन र हौसला बढ्छ। म यस घडीमा आदरणीय दृष्टिविहीन भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने यो भनेको तपाईँहरूलाई हौसला दिनको लागि हो। तपाईँहरूको पछाडि हामी सबैजना छौँ। तपाईँहरू बुलन्द साथ पर्नुहोस् र तपाईँहरूको उच्च मूल्याङ्कन गरेर जुन माया तपाईँहरूले दिनुभएको छ त्यो मायालाई चाहिँ तपाईँले स्वीकारिदिनु भयो। यसको लागि पनि म तपाईँ आदरणीय दृष्टिविहीन दाजुभाइ भाइ बहिनीहरूलाई पनि म शुभकामना दिन चाहन्छु। र हामी यो पनि भन्न चाहन्छौँ कि हामीले आँखाले देख्छौँ तर उहाँहरूले मनले देख्नुहुन्छ। आँखाले देखेका मान्छेले कुल्चेर हिँड्छ, ठक्कर खाएर हिँड्छ, तर उहाँहरूले मनदेखि हेरेर सबैलाई चाहिँ बुझ्नुहुन्छ। त्यही कारणले उहाँहरूको पनि भविष्यको शुभकामनासहित यो जुन आजको कार्यक्रममा मलाई पनि बोलाएर तपाईँहरूको सामुन्ने केही बोल्न दिनुभएकोमा म आयोजक आदरणीय दाजु हाम्रो चन्द्र केसीजी मार्फत सबैलाई मुरी मुरी धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद।
र हाम्रो सामु हुनुहुन्छ चन्द्रकुमार केसीजी हुनुहुन्छ। चन्द्रकुमार केसी उहाँ बेलायतदेखि आउनुभएको छ र यतिखेर चिसो याममा न्यानो स्वेटर अर्पण गरिसकेको छ, तपाईँले देखिसक्नु भएको छ र उहाँलाई स्वागत गरिरहेको छु। चन्द्र सर, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, मेरो नाम चन्द्र केसी हो। म हाल 5 नम्बर वडा लगनखेलमा बस्ने र यी मेरा साथीहरू हुन्। र आज यो यस्तो समयमा मैले यति गर्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ, किनकि समय यस्तो छ, यो कोभिडको कारणले गर्दाखेरि पनि हरेक मान्छेले दिल खोलेर केही गर्न सकिँदैन, तर पनि मेरा साथीभाइहरूले मलाई सपोर्ट गरी यहाँसम्म ल्याएर, जस्तै केदार कार्की, सुप्रभात भण्डारी यिनीहरूले हामीलाई चाहिँ ब्रिजको काम गरेको हो। र मैले यस्तो कार्यक्रम आज मात्रै गरेको होइन कि आजभन्दा दसौँ बिसौँ साल अगाडि बाढी पीडितदेखि लिएर अर्थक्वेकमा मैले बाढी पीडितमा कमसेकम धेरै सामानहरू पठाएको थिएँ, तर कति सामानहरू एयरपोर्टमा स्टप भयो, कारण मलाई थाहा छैन, म उताबाट पठाउने मान्छे मात्रै हुँ है। मैले एउटा बाटो मात्रै खुल्यायो। त्यहाँबाट पछि आएर हाम्रो यहाँ यो बन्दको उसको टाइममा हाम्रो चाहिँ नि अर्थक्वेकको टाइममा अनि खाना वितरणको कार्यक्रममा मैले त्यसमा पनि हाम्रो केदारजीलाई भनेर मैले फुल्ली खाना सपोर्ट गरेको थिएँ। अब त्यहाँबाट आएर अहिले यस्तो सिचुएसनमा पनि मैले जति सक्दो मैले गरिरहेको छु र म भविष्यमा गर्ने पनि छु र मेरा साथीभाइहरूले मलाई हेल्प गर्छ पनि भन्ने मलाई पूर्ण विश्वास छ।
चन्द्र सर, तपाईँले कति वर्ष अगाडिदेखि यो काम गरेर यस्तो कार्य गर्दै आउनुभएको थियो?
अब यो कार्यक्रम गर्दै आएको जुन बेला हाम्रो बाढी पीडित थियो, अब मलाई साल त याद भएन है, तर बाढी पीडितको टाइमदेखि मैले सुरु गरेको हो। तर त्योभन्दा अगाडि पनि हाम्रो उतातिर आफ्नो सहयोग चाहिँ हाम्रो संस्था त्यहाँ पनि छ, हामीले त्यहाँ पनि गर्दै आएको।
यो व्यक्तिगत रूपमा गर्नुभएको कि जस्तो भनौँ न, अब तपाईँको बेलायतमा अरू साथीहरूको सहयोग साथ छ कि के छ?
अनि यसमा कसैको पनि केही हात छैन। म व्यक्तिगत मेरो एउटा साधारण, म पनि एउटा व्यापारी भनौँ, अब मेरो एउटा बिजनेस छ, रेस्टुरेन्ट छ, जुन रेस्टुरेन्टलाई पनि प्रमोट होस् र म रेस्टुरेन्ट आफ्नो भएको हुनाले मेरो आफ्नो हैसियतले मेरो रेस्टुरेन्टको नाम हो नमस्ते नेपाल म्यानचेस्टर।
हजुरको रेस्टुरेन्टको नाम भन्नुहोस् न।
मैले त्यसमा पनि हाम्रो देशको नाम राखेको छु नेपाल भनेर।
भनेपछि यो नमस्ते नेपाल मार्फत, नमस्ते नेपालमा तपाईँ संस्था होइन कि रेस्टुरेन्टको नाम रहेछ होइन?
रेस्टुरेन्ट हजुर, यो मेरो एउटा रेस्टुरेन्ट हो, म यसमा बिजनेस गर्छु र भनौँ न अब भोकाहरूलाई खाना खुवाएको जस्तै रेस्टुरेन्ट नै हो यो।
हजुर,
हामी यसबाटै कमाएर हामीले जे गर्दैछौँ।
भनेपछि तपाईँ बेलायत जानुभयो कति वर्ष भयो?
म बेलायत गएको म 1985 मे 4 गएको। त्योभन्दा अगाडि म 3 स्टार क्लबबाट फुटबल खेल्थेँ। 3 स्टार क्लबमा पनि डीबाट एमा पुऱ्याउने हामी नै हौँ।
हजुर,
अब त्यसको हिसाबमा अहिले गर्ने हो भने अबाउट 35 वर्ष भयो।
35 वर्ष भयो। 35 वर्ष अगाडि त्यहाँ पुगेर तपाईँले जस एउटा नेपाली सफल नेपाली व्यवसायको रूपमा तपाईँले नमस्ते नेपाल भन्ने त्यहाँ रेस्टुरेन्ट खोलेर त्यो मार्फत नै यतिखेर तपाईँले सहयोग वितरण गरिरहनु भएको छ सामाजिक उत्तरदायित्व अनुरूप। आज चाहिँ विशेष गरेर तपाईँको आफैले पढेको स्कुल त्यो नमुना मछिन्द्र माध्यमिक विद्यालयमा तपाईँ आएर चाहिँ दृष्टिविहीन भाइ बहिनीहरूलाई चाहिँ सहयोग बाँडिरहनु भएको छ।
हजुर हजुर हजुर
एउटा आत्मिक रूपमा एकदमै सन्तुष्ट फिल भएको छ होला तपाईँलाई होइन?
हजुर हजुर एकदम
होइन, जस्तो अब दृष्टिविहीन अपाङ्गता भएका बाहेक अरूलाई पनि धेरै दिन दुखीलाई पनि धेरै सहयोग गर्दै आउनुभएको छ है।
हजुर, गरेको छु, गरेको छु हजुर।
र तपाईँको यस्तै सहयोग अझ होस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। भिजन संसार.कमको म सियामी समेत ललितपुर।